मेरोबाट क्रिस्ट अभिवादन जय मसीह भन्न चाहन्छु। र पहिले प्रथम कुरो हामी पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई हामी ठुलो ताली साथ हामी स्वागत गर्दछौँ। र यसै गरिकन मैले मान्नुपर्ने आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ, अनि लगायत एल्डर बाबुहरू हुनुहुन्छ, पास्टर आमाहरू हुनुहुन्छ, अनि सम्पूर्ण प्रिय मण्डली अनि लगायत सम्पूर्ण जतिजना अनलाइन तर्फ हेरिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई म एक मुठमा ठुलो ताली साथमा स्वागत गर्दछु। र अब हामी वचनको भरमा आएका छौँ र वचनको निम्ति प्रार्थना गरिदिनु हुने आदरणीय मधुकर एल्डर बुवालाई म दिन चाहन्छु। वचनको निम्ति प्रार्थना गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु। यो समय आदरणीय हाम्रो एल्डर बुवालाई म दिँदछु।
जय मसीह हजुर सबैलाई ख्रीष्टको नाउँमा आउनुहोस्, वचनको लागि प्रार्थना गरौँ है त। आकाश अनि पृथ्वी सृष्टि गर्नुहुने र मानिस जातिलाई आफ्नो स्वरूप अनि आफ्नो आकारमा बनाई संसार राख्नुहुने अनि हरेक कुरामा ख्याल गर्दै सबै कुरामा सहायता गर्दै मद्दत गर्दै हामीलाई सबै कुरामा हामीलाई साथ दिनुहुने परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। आज हामी यहाँनिर जुममा भेला भएर केही समयदेखि सङ्गति गर्दैछौँ अनि विशेष गरेर अहिलेको समय अब वचनको भागमा छौँ। वचनको भागमा हामी तपाईँलाई प्रार्थना गर्छौँ, हे परमेश्वर, तपाईँको दास, तपाईँको छोरा, तपाईँको सेवक आज जो लिएर आउँदै हुनुहुन्छ उहाँलाई तपाईँले अघिबाटै उहाँको हृदयमा जुन वचनहरू हालिदिनु भयो, तपाईँले जुन कुराहरू तपाईँले दिनुभएको छ त्यो कुराहरू हामीलाई सिकाउन अनि त्यसलाई प्रस्तुत गर्नमा मद्दत गर्नुहोस्। अनि हामीले जे कुरा सिक्छौँ आज वचनमा, ती सबै सिकेका कुराहरूलाई हाम्रो जीवनमा लागू गर्न सकौँ अनि त्यसले हामीलाई पारोस्, त्यसले हामीलाई ज्ञान अनि बुद्धि अनि आत्मामा दरिलो बनाउँदै लैजाओस्। पिता, धन्यवाद तपाईँलाई वचनको लागि, येशू ख्रीष्टको नाममा आमेन।
हुनुहुन्छ उहाँलाई हामी ठुलो ताली साथ उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँले वचनको निम्ति प्रार्थना गरिदिइसक्नु भएको छ। र अब हामी वचनको भारमा आएका छौँ र वचन चाहिँ आदरणीय हाम्रो पास्टर मथु हुनुहुन्छ। म यो समय म उहाँलाई दिनेछु र म ठुलो ताली साथ म स्वागत गर्दछु। र यो समय आदरणीय हाम्रो पास्टर बुवालाई म यो समय म दिन चाहन्छु र सबैजनालाई मेरोबाट म जय मसीह भन्न चाहन्छु। जय मसीह। यो समय आदरणीय हाम्रो पास्टर बुवाले लिन सक्नुहुनेछ।
सबैजनालाई जय मसीह। सम्भव छ भने तपाईँहरू भिडियो अन गरेर बस्नुहोला, किनभने यो चाहिँ हाम्रो सेवा हो। हाम्रो अडियो चाहिँ आँखा नदेख्नेहरूले चाहिँ अडियो सुन्छ, हामी चाहिँ सबै कुरा देख्ने भएको कारणले गर्दाखेरि हामी भिडियोमा बसेको राम्रो, किनभने केही समयको लागि, म धेरै समय लिँदिनँ। मैले अस्ति पहिला विगतको समयमा चाहिँ मैले एउटा हाम्रो चर्चको सिरियसको उसमा हाम्रो जीवनमा सफल हुने कुराहरू, हामी क्रिस्चियन जीवन चाहिँ के कुराले सफल हुन्छौँ त भन्ने कुराहरू थियो है। अनि मैले चाहिँ विशेष गरी पवित्र आत्मा चाहिँ हामीमा हुनुपर्छ हो। अनि पवित्र आत्मा तपाईँ र ममा भयो भने चाहिँ हाम्रो जीवन, क्रिस्चियन जीवन चाहिँ साँच्चीकैको अर्थपूर्ण जीवन हुन्छ। अब हाम्रो सोच विचारहरू के आउँछ भन्दाखेरि पवित्र आत्मा को हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुराहरू हाम्रो सोच विचारहरू आइरहेको हुन्छ। हाम्रो नेपालको मण्डलीहरूमा चाहिँ पवित्र आत्माको विषयमा हामीले यसो हेर्दाखेरि, मैले अहिलेसम्म हेर्दाखेरि चाहिँ पवित्र आत्मा एउटा विचार गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न किसिमका आभासहरू दिन्छ पवित्र आत्माले हो। अनि एक व्यक्तिले कुनै निर्णय गर्न सक्छ कि उसँग इच्छा गर्ने क्षमता छ, यो सबै कुराहरू पवित्र आत्माले दिनुहुन्छ। यो विगतको दुई हप्ता चाहिँ म एकदम हस्पिटलमा बिताएँ। अनि मैले त्यहाँनिर मलाई रातको 4 बजेतिर चाहिँ 3जना डक्टरहरूले चाहिँ मलाई भन्नुभयो, तपाईँले जति खर्च गरे पनि तपाईँको बुवा चाहिँ आधा घन्टा मात्रै बाँच्छ भन्नुभयो। Then I have to decide that मैले गर्नुपर्ने कुराहरू अनि के कारणले रहेछ भनेर मैले विचार गरेँ। किनभने मेरो बुवाको चाहिँ फोक्सो, त्यसपछि कलेजो भिडियो एक्सरे गरेर हेर्दाखेरि सबै कुराहरू सिटी स्क्यान गर्दाखेरि चाहिँ सबै कुराहरू गइसकेको रहेछ। अनि एकदमै सास फेर्न गाह्रो भइरहेको थियो। The enough time 3 बजे 4 बजीतिर थियो बिहानको। अनि तपाईँको बुवालाई चाहिँ भेन्टिलेसनमा राख्नुपर्छ भन्नुभयो। अनि मैले अनि सोधेँ त्यसको चाहिँ एउटा खतरा जोखिमहरू कस्तो छ भन्दाखेरि चाहिँ 100मा कति पर्सेन्ट चाहिँ हामीले भेन्टिलेसनमा राख्दाखेरि बुवा निको हुनुहुन्छ भन्दाखेरि चाहिँ 100मा एराउन्ड 10 to 20 मात्रै, 10 देखि 20% मात्रै बाँच्छ भने पनि मैले राख्छु भनेर मैले भने। उनीहरूले भन्यो 99% चाहिँ तपाईँको बुवाको मृत्यु हुन्छ, 1% मात्रै चाहिँ तपाईँको बुवा चाहिँ निको हुन्छ भन्नुभयो। अनि जब यो भेन्टिलेसनमा हामी कृत्रिम सास हाल्छौँ, अक्सिजन हाल्छौँ, अनि त्यसपछि आधा घन्टाभित्रमा चाहिँ तपाईँको बुवाको मृत्यु हुन्छ भन्नुभयो। अनि त्यसो हो भने चाहिँ अनि त्यति मात्रै होइन, 3-4 दिनपछि चाहिँ मात्रै थाहा हुन्छ, हामी त्यहाँबाट आइसियुबाट भेन्टिलेसनबाट निकालिसकेपछि थाहा हुन्छ तपाईँको बुवाको रिजल्ट के हो भनेर। अनि त्यसपछि मैले बुवालाई निकालेर ल्याएँ हस्पिटलबाट। अनि त्यसको 9 दिनपछि अस्ति शनिबारको दिन बुवा प्रभुमा सुत्नुभयो। अब म भोलि फेरि बुवाको कामको लागि जाँदैछु, प्रार्थना गरिदिनु होला, जे हुन्छ असल हुन्छ। तर मैले त्यहाँनिर एउटा के कुरा बुझेँ भने हामी सबै कुरा सकिसकेपछि उपचार गरेर फाइदा छैन। हाम्रो जीवन भनेको 2 दिनको जीवन हो, भनेको चाहिँ जन्मिनेको समय र मृत्युको समय। 2 days is very important in our life. त्यस कारणले पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा छ भने हामीले केही कुराहरूसँग कम्प्रोमाइज गर्नु पर्दैन, डराउनु पर्दैन। येशू ख्रीष्टलाई तपाईँले विश्वास गरिसकेपछि पवित्र आत्मा स्वतः तपाईँमा हुन्छ। किनभने येशूले जब यरूशलेम छोड्नुभन्दा 3वटा प्रतिज्ञाहरू भन्नुभएको कुराहरू छ, होइन? यरूशलेम नछोड्ने, जबसम्म पवित्र आत्मा चाहिँ तिमीहरूमा फेरि मैले पठाउँदिनँ तबसम्म तिमीहरू चाहिँ त्यहाँनिर बस भनेको कुराहरू छ। अनि पवित्र आत्मा चाहिँ बोल्नुहुन्छ भन्ने कुराहरू छ। पहिलो तिमोथी 4 अध्याय 1 हेर्ने हो भने है। आज चाहिँ विशेष गरी हामीले हाम्रो जीवन सफल हुनका निम्ति हाम्रो वर्तमान चाहिँ भविष्यले निर्धारण गर्छ। यद्यपि त्यो वर्तमानको समय चाहिँ भविष्यले निर्धारण गरेन भने तपाईँको यो 2024 अब सकिँदैछ, 2025 आउँदैछ, यो 25मा चाहिँ तपाईँको नयाँ साल सुरु हुन्छ। लाइफ तपाईँको चाहिँ एउटा रोलिङ स्टोन भने जस्तै लाइफ चाहिँ हरेक दिन चेन्ज हुँदै जानुपर्छ। If you have a Holy Spirit, होइन, पवित्र आत्मा तपाईँ र ममा छ भन्ने कुरा कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि ख्रीष्ट येशूलाई पाइसकेपछि तपाईँ र मेरो जीवन परिवर्तन हुनुपर्छ। ओके, आज हामीले अलिकति यो विचार गरौँ कि हाम्रो वर्तमानले चाहिँ भविष्य के गर्छ, निर्धारण गर्छ। So present time is very important, more important. तपाईँले कति प्रेयर बिताउनुहुन्छ, कति चाहिँ तपाईँले प्रभुको वचन अध्ययन गर्नुपर्छ। एउटा यस्तो एउटा संस्था रहेछ, त्यहाँ चाहिँ प्रत्येक मण्डलीको पास्टरहरूले मात्रै होइन, एल्डर डिकनदेखि लिएर सबै गुरुआमा गुरुबादेखि लिएर प्रायः जसो लिडरहरूले चाहिँ totally A to Z Bible लेख्नुपर्ने नेपालीमा, अथवा तपाईँको आफ्नो भाषामा लेख्दा पनि फरक पर्दैन। हामी अरू भाषा बोल्नेहरूले नेपाली बाहेक। हामी एकचोटि एउटा बाइबल खण्ड पढौँ त, यशायाह 43 18देखि 20 सम्म एकजनाले मलाई पढिदिनुहोस् त, दाजुहरूले पढिदिनुहोस्, अनि दिदीबहिनीहरूले फिलिपी 3 अध्यायको 12देखि 24 सम्म। के भयो?
बितेका कुराहरूलाई भुल, अहिलेका कुराहरूलाई विचार गर। हेर, म एउटा नयाँ कुरो गर्नेछु, त्यो अब सुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउनेछु।
बगाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटकोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरूलाई, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा रुखो जमिनमा खोलाहरू दिनेछु। आमेन।
हाम्रो दिदीबहिनीहरूले फिलिपी 3 अध्यायको 12 देखि 14 सम्म पढ्नुहोला।
मैले यी सबै अघिबाटै प्राप्त गरिरहेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर यी कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिरहेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्छु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग लागि बढ्छु। आमेन।
यहाँनिर दुईटा वर्डहरू तपाईँ यसो यो प्यासेजहरू हेर्नुहोस् है। यो यशायाह 43 को 18 देखि 20 सम्म र फिलिपी 3 अध्यायको 12 देखि 14 सम्म। यहाँ यशायाहले भनेको कुरा र यहाँ फिलिपी 3 अध्यायको 12 देखि 14 पावलले भनेको कुरा तपाईँले यसो विचार गर्नुहोस्। एउटा कुरा त उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ मलाई पक्रेको छ भनेको छ। 1,20,000 जना मान्छेलाई त्यो व्यभिचारको पापबाट बचाउनका निम्ति परमेश्वरले कसलाई चुन्नुभयो भन्दाखेरि योनालाई चुन्नुभयो। त्यो टाइममा एक सानो मान्छे हो, सानो अगमवक्ता हो, होइन? हामी बाइबली डिभिजनमा पढ्छौँ नि, होइन? त्यो गर्ने बेलामा चाहिँ माइनर प्रोफेटको अहिले पनि हामी त्यो पढ्छौँ। परमेश्वरले योनालाई चुन्नुभयो, तर योना because of his fear, होइन, उसको डर, ऊ चाहिँ डरको कारणले गर्दाखेरि त्यहाँ त ठुल्ठुलो मान्छेहरू छ, होइन, त्यहाँ कसरी जानु म प्रचार गर्न हौ? अन्त मानिसहरू चाहिँ त्यहाँनिर पुरा भ्रष्ट, अनि त्यहाँ पुरा आइडोलोटी भन्छ नि, होइन, देवताहरू पुज्ने व्यभिचारले भरिएको देश त्यो ठाउँ। अनि त्यो ठाउँमा चाहिँ बचाउनका निम्ति परमेश्वरले चाहिँ दिनहरू यति दिनसम्म चाहिँ यो समय आउँछ भनेर भनेको थियो। र त्यो डराएको कारणले गर्दाखेरि योनाको निर्णय के भयो भन्दाखेरि अब म परमेश्वरको उपस्थितिबाट भाग्छु भनेर उहाँ अर्को अन्तै ठाउँमा तर्सिसतिर जानुभयो। तर परमेश्वरले चाहिँ त्यही योनाद्वारा नै त्यहाँनिर पछि काम गर्नुभयो। हाम्रो जीवनमा पनि तपाईँले हेर्नुहोस्, हाम्रो वर्तमान जीवन ठिक छ भने भविष्य हाम्रो यतिकै पनि राम्रो तरिकाले निर्धारण हुन्छ। सानोमा म चर्च जाँदाखेरि मेरो सबै दाजुभाइ दिदीबहिनीहरू कोहीले गिटार समाउँथ्यो, होइन, कोहीले चाहिँ अरू कुराहरू समाउँथ्यो, मादलहरू समाउँथ्यो, ड्रम सेटहरू समाउँथ्यो, होइन, मेरो आफ्नो दाजुभाइहरूले, आफ्नो गाउँको साथीहरूले। तर म चाहिँ सानोदेखि नै उनीहरू गाउनुमा इन्ट्रेस्ट हुन्थ्यो, होइन, चर्च बस्थ्यो, उनीहरू ताली बजाउँथ्यो। तर म चाहिँ सानैदेखि नै सङ्गत जाने बित्तिकै पास्टरले के वचन बोल्छ अनि मैले लेख्थेँ। अनि मलाई कसैले सोध्यो भने स्कुलहरूमा 6-7 कक्षामा सोध्यो भने चाहिँ मैले इभन 12 कक्षासम्म हुँदाखेरि नै मैले त्यही कुराहरू भन्थेँ। तपाईँ भविष्यमा के बन्ने भन्दाखेरि म पास्टर बन्ने भन्थ्यो। तर सेकुलर स्कुलहरूमा थाहा हुन्थेन के हो पास्टर भनेको। अनि कतिले जान्छ ओ तिमी चाहिँ यो घरहरू बनाउने प्लास्टर गर्ने बन्ने हो भनेर त्यो हाँस्थ्यो मलाई। भन्नु खोजेको चाहिँ तपाईँको वर्तमान चाहिँ महत्त्वपूर्ण छ। अहिले तपाईँ के गरिरहनु भएको छ त्यो चाहिँ महत्त्वपूर्ण छ। अब तपाईँहरू मेरो निम्ति आशा यहाँ चाहिँ के छ भन्दाखेरि हेर म एउटा नयाँ कुरो गर्दैछु। यो चाहिँ हाम्रो जीवनमा लागु हुनु पर्यो। हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरूले देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। तपाईँले यो कुरा कन्फिडेन्ट हुनुहोस् कि प्रभुले गर्नुहुन्छ कि हुन्न।
बाइबलमा मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा लेखेको कुराहरू तपाईँहरू विचार गर्नुहोला। त्यहाँ के लेखेको छ भन्दाखेरि हामीले भनेको कुरा चाहिँ हो भने हो, होइन भने होइन हुनुपर्छ। त्योभन्दा बढी तपाईँ र मैले गऱ्यौँ भने समस्या आउँछ, होइन? बढी आलोचना तपाईँको जीवनमा आउँछ। मैले यी सबै कुरा अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराले को निम्ति ख्रीष्टले मलाई पक्राउनु भयो। सुसमाचार प्रभु काम गर्न तपाईँले नै गर्ने हो, होइन? प्रभुले तपाईँलाई एउटा जिम्मा दिनु भइसकेपछि तपाईँ त्यहाँबाट भाग्नु पाउनुहुन्न। तपाईँ भाग्नुहुन्छ होला, होइन? तर पनि प्रभुले तपाईँलाई फेरि समाएर ल्याउनुहुन्छ। योना भागेको मान्छे हो नि, होइन? नदीमा हाम फाल्नु भनेको, नदीमा कसैले कसैलाई फाल्नु भनेको त्यो आत्महत्या गर्नु जस्तो, सुसाइड गर्नु जस्तो हो। अनि त्यो चाहिँ लाइफ चाहिँ नियर बाई डेथ हो, मृत्युको नजिकको कुरा हो। तर पनि प्रभुले तपाईँ र मलाई त्यत्तिकै मृत्यु दिनुहुन्न। तपाईँ र मेरो इच्छा, तपाईँ र मेरो चाहनाले मृत्यु हुँदैन। यदि कसैले तपाईँलाई चाहिँ म आफ्नो इच्छाले मृत्यु हुन्छु भन्नुहुन्छ भने त्यो गलत हो, त्यो बिब्लिकल्ली होइन, होइन? मृत्यु चाहिँ प्रभुले चाहनुपर्छ। तपाईँ र म यत्तिकै मर्दैनौँ, प्रभुको इच्छा जब पुरा हुन्छ अनि मात्रै, होइन? विगतको समयमा हाम्रो अस्तिको क्यालकुलेट गर्दाखेरि हाम्रो 60जना चाहिँ हाम्रो भनौँ न अलिकति रेगुलर चर्च आउने मेम्बरसिप लिने भएको थियो। अहिले हामी 80 भर्खर हाम्रो 2 महिना अगाडिको हाम्रो रेकर्डमा चाहिँ हाम्रो भाइहरूले रेकर्डको उसमा चाहिँ हामीले राख्दाखेरि 120जना चाहिँ हाम्रो मेम्बरसिप अहिले जुन मैले गर्ने चर्चमा छ, होइन? हाम्रो 3टा चर्च हुन्छ अहिले। परमेश्वरले चाहिँ तपाईँले वर्तमान समयमा चाहिँ के गर्नुभएको छ हेरिरहनु भएको छ। हरेक दिन परमेश्वरले सृष्टि गर्नुभएको कुरा भनेर दाउदले भन्छ। भजन सङ्ग्रह 118 को 24 पदमा तपाईँले हेर्ने भने हरेक दिन प्रत्येक दिन परमेश्वरले सृष्टि गरेको छ अनि हामी त्यसमा रमाउनु पर्छ। तर पनि हामीले त्यो समयमा रमाउन जाने भने हाम्रो जीवनमा सतावट आउन थाल्छ अनि त्यसपछि असल कामहरूको सुरुवात गर्न सक्दैनौँ हामीले। जे गर्दा पनि हामीलाई समस्या आउँछ। हामीले एक अर्कामा चाहिँ उत्साहहरू दिइराख्नुपर्छ। तपाईँको जीवनमा प्रभुले काम गर्नुहुन्छ। त्यो नयाँ काम के हो? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू, लाटोकोसेरोहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरो मानिसहरू, मेरो चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ भनेको छ। मानिसहरू किन, क्रिस्चियन मान्छेहरू किन ब्याकस्लाइड हुन्छ? क्रिस्चियन मान्छेहरूले किन प्रभुको वचन सुन्नलाई बढी जस्तो इमोसनल वचनहरू सुन्छ? हामी मरेपछि कहाँ जान्छौँ, मरेपछि के गर्छ, नरकमा कस्तो कस्तो कुराहरू छ भनेर हामी सुन्छौँ। नरकको कुराहरू हामीलाई खास आवश्यक पनि छैन। नरकमा हामी जाँदा पनि जाँदैनौँ। त्यो नरकमा आगो बल्छ कि त्यहाँ, होइन? त्यहाँनिर धुम्रपान, मद्यपान, जहाँ रक्सी चुरोट खान पाउँछ कि त्यहाँनिर चाहिँ केटीहरूसँग नाच्न पाउँछ कि, रमाउन पाउँछ कि, त्योसँग मलाई मतलबै छैन। किनभने म त्यो जाने ठाउँै होइन। मलाई तास खेल्न जिन्दगी आउँदैन। मलाई त्यो तासको कुन दहर, कुन नहर, कुन अट्ठा सट्टा मलाई कुनै आवश्यकै छैन। मलाई त्यो मात्रै आवश्यकता छ कि स्वर्ग कस्तो छ। I want to see that heavenly things. स्वर्ग चाहिँ कस्तो छ, that's important. मेरो श्रीमतीले मलाई जहिले नै कराउनुहुन्छ, आफू नजाने ठाउँको, आफू नजाने बाटोको, होइन, ठाउँको बाटै नसोध्नु भन्नु। हामी त्यहाँ जाने नै होइन, हामी चाहिँ स्वर्ग जाने मानिसहरू हो। हामी पापी हो, तर हामी नरक जाने पापी होइन, हामी स्वर्ग जाने पापीहरू हो। यहाँनिर मेरो अलिकति यहाँ खत छ, पहिला बच्चामा लडेको 5-6 वर्षको उमेरमा, बढ्दै गए पनि यो खत अलिअलि छ।
अब यसलाई हम्बरले हाने पनि म दुख्दिनँ क्या, किनभने यो मेरो खट हो। किन भन्दाखेरि चाहिँ यो निको भइसक्यो। हामी पापी हौँ, तर अब हामी चाहिँ के त चाहिँ प्रभुमा क्षमा पाएका पापीहरू, स्वर्ग जाने पापीहरू, राइट? त्यसरी चाहिँ हामीले आफूलाई आफ्नो स्पिरिचुअल जुन म्याचुरिटी छ नि बिस्तारै बिस्तारै काउन्ट गर्दै जानुपर्छ। तपाईँले अब के कुरा विचार गर्नुपर्छ भने आजको वचनमा चाहिँ यशायाह 43:18 चाहिँ तपाईँले पढ्नुपर्छ। अघि पनि हामीले पढ्यौँ, त्यहाँ के लेखेको छ भन्दाखेरि एकचोटि हामी पढौँ त यशायाह 43:18 पद।
बितेका कुराहरूलाई ल उहाँ उहिलेका कुराहरूलाई विचार नगर।
हजुर।
आमेन।
त्यो चाहिँ विगत बितिहाल्यो र वर्तमान हाम्रो हातमा छ, अनि भविष्य चाहिँ फेरि हाम्रो हातमा छैन फेरि हो। भविष्य चाहिँ परमेश्वरको हातमा छ। विगत बितिहाल्यो, हामीले केही यसलाई थप्न सक्दैनौँ। हिजोको कुरा सम्झेर हे प्रभु मैले यस्तो गल्ती गरेँ भनेर अब तपाईँ रोइराख्नु आवश्यक देख्दिनँ है म चाहिँ। फेरि तपाईँको पश्चातापी हृदय हुनसक्छ, तर त्यो रोइराख्नु पर्ने आवश्यक म देख्दिनँ। यशायाह 43:18 के भन्छ? विगतको कुराहरू किन सम्झिने? तपाईँले मैले दुःख पाएको कुराहरू किन सम्झिने? अब किन तपाईँहरू म रोइरहने? यति राम्रो ग्रेस ख्रिस्ट येशू हामी पाइसकेका छौँ भनेपछि बितेको कुरालाई चाहिँ हामीले टोटल्ली बिर्सनुपर्छ। म हिजो कपाल पालेर डन बनाएको थियो, मैले मान्छे कुट्थ्यो, मान्छे पिट्थ्यो, म है लट्ठु बनेर हिँड्थेँ म। अब त्यो कुरा छोडिदिनुहोस्। अब तपाईँको जीवन चाहिँ नयाँ जीवन, परिवर्तनको जीवन। म 25 वर्षपछि गाउँमा जाँदाखेरि हामी सानोमा 4-5 वर्षको, 4-5 6-7 वर्षको उमेरमा जाँड खाने साथीहरूले भेट्यो। उनीहरू यत्रो ठुल्ठुलो ज्याङ्गो पुरा रेस्लिङ खेल्ने जस्तो साथीहरू भेटेँ मैले। अनि उहाँहरूले मलाई भन्नुभयो, तपाईँलाई तिर्खा लाग्यो होला, एक एक बटुको जाँड खाउँ भन्नुभयो। अनि म त क्रिस्चियन भइसकेँ नि, म त प्रभुलाई पाइसकेको मान्छे हो, मैले खानु हुँदैन भनेर हामीले भन्यौँ। ए फटा भनेर भन्यो, तर उनीहरूले विश्वास गर्ने थिएन। हाम्रो जीवन चाहिँ यसरी नै मान्छे देख्दा पनि सक होस्। 4-5 वर्षको जीवन मैले भन्न खोजेको चाहिँ फेरि धन सम्पत्ति तपाईँ चाहिँ बलियो हुने हो, तपाईँको चाहिँ लग्जरियस कारहरू पनि, गाडीहरू हुनुपर्ने भन्ने गर्नु हुँदैन। मैले साधन पनि किन्ने थिएन होइन, तर बाध्यता भएर घरेलु सङ्गतिहरूको लागि भनेर मैले किनेको। कहिलेकाहीँ चाहिँ तपाईँ कुन ब्रान्डको कपडा लाउनुहुन्छ, कुन ब्रान्डको गाडी चलाउनुहुन्छ भन्नेसँग महत्त्व हुँदैन। तपाईँले कति चाहिँ मिठो प्रभुको वचन आफ्नो छोराछोरीलाई दिइरहनु भएको छ, त्यो चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ है मलाई। अब आफ्नो विचार होला, तर बिब्लिकल्ली पनि दृष्टिकोण हेर्दाखेरि पनि असल वचन चाहिँ छर्नुपर्छ। सुसमाचार गर्दाखेरि हाम्रो दुई तिनवटा तरिकाहरू हुन्छ। म चाहिँ हाम्रो सिङ्गापुरतिर प्रचार गर्दाखेरि चाहिँ हाम्रो सिग्नलहरू दिन्थ्यो। प्रचार गर्दाखेरि चाहिँ कुन कुन प्रकारको प्रचारहरू ठिक हुन्छ भनेर। कुनै पनि मान्छेलाई तपाईँले प्रचार गर्दाखेरि उसको अनुहार, उसको इमोसनलबाट हामी थाहा हुन्छ ऊ कति प्रभुको वचनमा ध्यान दिइरहेको छ भनेर। उसको यद्यपि साइनहरू, सिग्नलहरू चाहिँ ग्रिनहरू देख्यो भने तपाईँले थाहा पाउनुपर्छ उसले सुसमाचार एक्सेप्ट गर्दैछ भने। कोही मान्छे येल्लोहरू देख्छ होइन, तपाईँले यसो हेर्दाखेरि तपाईँलाई म बिब्लिकली भन्छु म त्यसको अर्थहरू, अनि रेडहरू देख्छ भने तपाईँले त्यो ठाउँ छोड्नुहोस्, त्यो सुसमाचारले काम गरेको छैन। त्यो चाहिँ उर्वरा माटो, मलिलो माटो, त्यो वचन खाने खालको हृदय उसको छैन। एडल्टरले भरेको मान्छेहरू, धुम्रपान मद्यपान सेवन गरेको मान्छेहरूसँग सुसमाचार उनीहरू सुन्दैन। यो दिमाग पनि खोपडी पनि छ नि, ठिक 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 मान्छेहरूसँग मात्रै कुरा गर्नुपर्छ, नत्र भने बेकारमा तपाईँलाई समस्या हुन्छ। चाइनिजहरूको सिस्टम त्यस्तो छ, पुरै उनीहरूको कार्ड हुन्छ, जस्तो ठुलो पास्टरहरू बसिरहेको हुन्छ प्रचार गर्ने साथीहरू, अनि त्यो मान्छेलाई प्रचार गर्दै गर्दाखेरि उसले सुसमाचार सुनेको छ कि छैन भन्ने कुरा पास्टरले यसरी देखाइदिन्छ। यदि ग्रिन देखायो भने हामी डिप जानुपर्छ, रेड देखायो भने हामी we have to leave. हामी उनीहरूलाई धन्यवाद छ हाम्रो वचन हाम्रो कुरा सुनेकोमा, अब हामी जान्छौँ, फेरि भेटौँला है, हस् जय मसीह भनेर हामी लाग्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ विगतका कुराहरूलाई चाहिँ हामीले बिर्सनुपर्छ। अनि फिलिपी 3 अध्यायको 13 पदमा अघि हामीले हेर्दै थियौँ नि, म एउटा काम गर्छु कि पछाडिका कुरालाई बिर्सिएर। वाह, कस्तो वचनहरू कस्तो मिल्दो छ है। माथि यशायाह 43 को 18 पदले भन्छ, बितेका कुराहरूलाई बिर्सौँ दाजुभाइ दिदीबहिनीहरू, उहिलेको कुरालाई बिर्सनुपर्छ भन्छ। अनि फिलिपी 3 अध्यायको 13 पदले भन्छ, म एउटा काम गर्दछु कि पछाडिका कुराहरूलाई बिर्सेर अब म अगाडिका कुरालाई सम्झन्छु, अगाडिका कुरालाई हेर्छु। बितेको समय त गइ त हाल्यो हो, अब त्यसमा हामीले केही पनि थप्न सक्दैनौँ, केवल हामी पछुतो मात्रै हुन्छ हो। राम्रो काम भएको भए परमेश्वरलाई धन्यवाद दिन सक्छौँ हो, त्यति नै मात्रै हो। क्रिस्चियन जीवनले चाहिँ विशेष गरी वर्तमान चाहिँ समयसँग चाहिँ सरोकार राख्नुपर्छ क्रिस्चियन मानिसहरूले। मेरो चर्चको पास्टर त पढेको छैन, मेरो चर्चको पास्टर त बुढो भयो होइन, यस्तो म जस्तो तालु खुइले भयो होइन भनेर अरूको चर्चको पास्टर कति ह्यान्डसम हो, कति पढे लेखेको, मर्सिडिजमा आउँछ, टोयोटामा आउँछ अरूको पास्टर, मेरो पास्टर चाहिँ दुईटा खुट्टा हिँड्दै आउँछ। मेरो पास्टरले वचन राम्रोसँग बोल्दैन, अरूको पास्टर हेर्नुहोस् त कस्तो राम्रोसँग बोल्छ। मेरो बच्चाहरू ट्यालेन्टै छैन, अरूको बच्चाहरू हेर्नुहोस् त A1 ल्याउँछ, A+ ल्याउँछ हो। यसरी कहिले पनि कम्पेयर नगर्नुहोस्। तपाईँको पास्टर जस्तो छ धन्यवाद दिनुहोस्, तपाईँको छोराछोरी जस्तो छ त्यस्तै धन्यवाद दिनुहोस्। मेरो छोराछोरी ट्यालेन्ट छैन, अरूको छोराछोरी कति ट्यालेन्ट भनेर आफ्नो छोराछोरीलाई गाली नगर्नुहोस्। अरूको श्रीमती यस्तो कपडा लाउँछ, मेरो श्रीमती यस्तो कपडा लाउँछ। अरूको श्रीमती कस्तो राम्रो स्लिम छ, राम्रो छ, मेरो श्रीमती मोटी छ, हो यस्तो कुराहरू नगर। मण्डली भनेको तपाईँ छ नि यस्तै कुराले म्याच्योर हुने। परिवर्तन केमा आयो त तपाईँको जीवनमा? तपाईँले इम्प्रुभ गर्ने कुराहरू कुन कुन कुरा हो तपाईँले विचार गर्नुपर्छ। पहिले कसले के गर्यो भन्नेमा पनि सरोकार राख्छ, तर विगतसँग चाहिँ होइन हो। त्यो कारणले गर्दाखेरि चाहिँ असल कामको छाप चाहिँ हामीले मण्डलीमा र ठाउँमा छोड्नुपर्छ। विगतमा गरिएको कामको न्याय हुन्छ भन्ने कुरा चाहिँ याद राख्नुपर्छ। फेरि त्यो कुराहरू चाहिँ गलाती 6 अध्यायको 7 पद मलाई पढिदिनुहोस् त एकजनाले। विगतमा गरेको कामको न्याय हुन्छ भन्ने कुरा पनि विचार गर्नुपर्छ। लुकी लुकी हामीले हाइड सिनहरू गर्नु हुँदैन। म तपाईँलाई त्यसले के कस्तो प्रमाण के अरे कस्तो प्रकारको रिजल्ट ल्याउँछ, परिणाम ल्याउँछ, म तपाईँलाई बाइबलबाट बताउँला। पढौँ त गलाती 6 अध्यायको 7 पद हाम्रो मर्कुस बुवाले पढिदिनुहोस् त।
धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ।
Okay, then other one.
आमेन। आमेन।
आमेन, धन्यवाद। होशे 10:12 एकजनाले पढिदिनुहोस् त।
मैले पढिदिएँ है। आफ्ना निम्ति धार्मिकतामा बिउ रोप र अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ।
आमेन, वाह, वन्डरफुल। वचनले के भन्छ गलाती 6 अध्यायको 7 पदले, मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्छ भनेको छ। सो रोप्नु पर्ने चाहिँ के रहेछ? हामीले अघि भर्खर हाम्रो सरले गुरुबाहरूले पढ्नुभयो नि हो, रोप्नु पर्ने चाहिँ के रहेछ? के रोप्नु पर्ने रहेछ हामीले भन्दाखेरि धार्मिकताको बिउ।
धार्मिकता।
वाह, अब यो धार्मिकताको बिउ चाहिँ के हो त? यसो हेर्दाखेरि सांसारिक मान्छेले पनि त धर्मकर्म गर्छ, उनीहरूले पनि हैन दानहरू गर्छ, सोसल वर्कहरू गर्छ। के त्यो कुराले चाहिँ हामीले शनिबार आइतबार हैन चर्चमा उफ्रेको भरमा हामी धार्मिक हुन्छौँ त? हुँदैन। आफ्नो निम्ति धार्मिकताको बिउ रोप, अचुक प्रेमको कटनी गर। वन्डरफुल।
यो अचुक प्रेम के हो त? किन मान्छेलाई चाहिँ विगतको कुरालाई न्याय हुन्छ भनेर किन भनेको कुरा, डरलाग्दो कुरा? तपाईँलाई याद छ कि छैन स्वर्गदूतलाई पनि न्याय गरिनेछ भनेको थाहा छ? तपाईँले सुन्नु भएको छ यो वचन? वाह, पढौँ त पढौँ। हाम्रो मधुकर सरले पढिदिनुहोस्। दोस्रो पत्रुस 2 अध्यायको 4 पद पढिदिनुहोस् त।
स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिमीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडिराख्नुभयो।
वाह, यो पाप गर्नेहरूले मानिसलाई मात्रै होइन कि इभन दो स्वर्गदूतलाई, इभन एन्जल्सलाई पनि परमेश्वरले त्यहाँनिर दण्ड दिएको छ। अनि तिनीहरू चाहिँ अब तयारी हुँदैछ। जब ख्रीष्टको आगमन हुन्छ नि, त्यो समयमा न्यायको दिनमा चाहिँ तिनीहरू पनि के गरिनेछ, जिन्दगीभरको लागि अनन्त अनन्त नरकमा तिनीहरू राखिनेछ। सो तपाईँको पास्टरले देखेन, हो, तपाईँको गुरुआमाले देखेन, तपाईँको मण्डली कसैले पनि देखेन भनेर बाकसमुनि लुकेर होइन यस्तो पापहरू गर्नु भएन। अब रिजल्ट आउँछ। यर्मिया 17:10 पद पढौँ त। हाम्रो एन्जल बहिनीले पढिदिनुहोस् त नेपालबाट।
यर्मिया 17 अध्यायको 10 पदमा यसरी लेखिएको छ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु।
आमेन। यो उसमा बाइबलमा चाहिँ गर्छु भनेको छ, तर यो खासमा यो टेन्स लागु हुँदैन यो बाइबलमा। मैले पढेको अनुसार चाहिँ यहाँ फ्युचर टेन्स छ, गर्नेछु भनेको छ है। तपाईँले इङ्ग्लिसमा पनि हेरौँ होला, त्यो इङ्ग्लिसमा पनि त्यहाँ छ, तर त्यता हामी नजाउँ। गर्नेछु भनेको छ, किन भन्दाखेरि हरेक मानिसलाई उसको चाल अनुसार र त्यसको काम कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्नेछु, त्यसको मनको म जाँच गर्नेछु भनेको छ। भनेपछि हामीले केही पनि लुकाउन सक्दैनौँ। उहाँको नजरमा कुनै पनि कुरा के गर्न सक्दैन, लुकाउन सकिँदैन। एकजना दिदी मसँग, म एकदमै पीडामा थिएँ, बुवाको दफन गरेर म काठमाडौँ आइरहेको थियो। अनि एकजना दिदी हुनुहुन्थ्यो, अनि तपाईँको नाम के हो भने, अनि उहाँले मेरो नाम फल्ना हो। अनि त्यसपछि त्यो लेख्ने जुन टिकट काट्ने काउन्टरको मान्छेले चाहिँ के भन्यो, तपाईँको नाम फल्ना लामा हो भन्यो। अनि उहाँले त्यो दिदीले के भन्नुभयो भने, म लामा होइन, म थिङ हो, म क्रिस्चियन भइसकेँ, म प्रभुलाई विश्वास गरिसकेँ भनेर भन्नु। त्यहाँ मलाई एउटा गर्व लाग्यो कि वाह, यो दिदीलाई चाहिँ म मान्छु। इभन उहाँले लामा किन लेख्नु भएन, थिङ किन लेख्नुभयो, आफ्नो भनौँ न थर किन लेख्नुभयो? उहाँले भन्नुभयो म क्रिस्चियन हो भनेर। अनि पछि हामी दिदीसँग कुरा गर्दै थियौँ, अनि मैले नानालाई सोधेँ, तपाईँले त पुरा यसरी सबैको सामान्य भन्नुभयो भन्यो। उहाँले भन्नुभयो मलाई येशूले बचाएको हो, मेरो कलेजो काटेको छ, मेरो एउटा किडनी छैन भनेर भन्नुभयो। अनि मैले वाह, त्यो दिदी खासमा स्वयंसेवक दिदी हो होइन। उहाँले भन्नुहुन्थ्यो महिनाको 80,000 चाहिँ उसले सरकारबाट तलब मात्रै खान्छ, तर मलाई पैसासँग सरोकार भएन। मैले जब गाउँमा ख्रिस्टलाई भेटेँ, ओ my God, Christ येशूले मलाई सबै कुराहरू चङ्गाइ गर्नु। मेरो आशा पैसामा पनि थिएन, मेरो मुटु कलेजोमा पनि थिएन, मेरो आशा प्रभुमा थियो। त्यही कारण म भन्छु मेरो नाम लामा होइन, फल्ना लामा होइन, मेरो नाम थिङ हो, म लामा होइन, मैले ख्रिस्टलाई पाएँ। आज तपाईँ र मैले पनि यस्तो भन्न सक्छौँ, हिम्मत राख्छौँ हो। एकजनाले मेरै विश्वासी थियो, काम गरिरहनु भएको थियो, मैले जय मसीह दाई भने, उहाँले भन्नुभयो नमस्कार भने। अनि पछि मैले उहाँलाई कराएँ, तपाईँले मैले जय मसीह भन्दाखेरि किन नमस्कार भनेको भन्दाखेरि, साहुले देख्छ, साहुले सुन्छ, साहुले सुन्यो भने यहाँ मलाई कामबाट निकाल्छ क्रिस्चियन भनेर भन्नुभयो। अहिले उहाँ त्यो दाइ उहाँ इन्डिया जानुभएको छ, मैले हाम्रै चर्चको विश्वासी हो। अहिले त खोइ चर्च पनि जानुहुन्छ कि हुन्न थाहा भएन।
यो जयमसी भन्न पनि डराउने कस्तो खालको मान्छेहरू। तर त्यो दिनलाई चाहिँ मैले माने। यहाँ तपाईँले भजन सङ्ग्रह 139 1देखि 4 सम्म तपाईँ जस्ट सुन्नु मात्रै, पढ्नु पर्दैन। त्यहाँ हेर्नु भने, हे परमप्रभु तपाईँले मेरो पाराख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ भनेर भन्छ। तपाईँले मेरो बसाइ र उठाइ जान्नुहुन्छ, वाह, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। हो, तपाईँले मेरो बाहिरी ज्वाइँ र मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ, हिँडाइ जान्नुहुन्छ, मेरो सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो स्वर सम्पूर्ण कुराहरू सुन्नुहुन्छ। म कुन होटलमा गएर खाना खान्छु, म कुन प्रकारको केमिकलयुक्त चाहिँ कुराहरू जुसहरू खान्छु भन्ने कुरा परमेश्वरलाई सबै कुरा थाहा छ। हो, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले विचार गर्नु न, यदि म भनौँ अँध्यारोलाई मलाई छोप्नेछ, अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन। रात त दिनको उज्यालोसँगै चम्किनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति हो भनेको छ। भजन सङ्ग्रह 139 1देखि 4 सम्म हेर्नुभयो। एकजना मान्छेले म चर्च जाँदै गर्दाखेरि, शनिबार चर्च जाँदै गर्दाखेरि सङ्गति सकाएर 10 बजीतिर थियो, पुरा घाम यसरी नै आइसकेको थियो। अनि करुवामा पानी लिएर चाहिँ उसले चाहिँ घामलाई पुज्दै थियो। म स्याउको जुस खान लागेको थियो, अनि उहाँ करुवा लिएर आउनुभयो अनि मलाई छम्कन थाल्नुभयो, ल बाबु यो चाहिँ हामी पूजा गरेर ल्याएको पानी भन्यो। होइन, मैले भने म क्रिस्चियन हो, छम्काउनु मिल्दैन। ए सबै धर्मले मिल्छ, यो घाम दिइरहेछ, घाम भगवान हो भन्यो। घाम भगवान हो भने मेरो येशूलाई चाहिँ के भन्नुहुन्छ त? मेरो येशूले बनाएको त्यो। मैले भने, है त्यो मान्छे पागल रहेछ भन्नुभयो। घाम बनाउने प्रभु होइन, सृष्टि गर्ने प्रभुलाई पुज्नुहोस् न, क्रिएटरलाई किन पुज्ने? क्रिएटरलाई पुज्नुहोस्, सृष्टिकर्तालाई पुज्नुहोस् भनेर मैले भने। हाम्रो पापले चाहिँ हामीलाई पक्रिनेछ, छोड्ने छैन। अब दुई तिनवटा मात्रै छ है, नआत्तिनु होला, मेरो अब समय सक्न लाग्यो होला है। गन्ती 32 को 23 पद पढ्नुहोस् त एकजनाले, गन्ती 32 को 23 पद।
मैले पढ्दै त। तर तिमीहरूले यसो गरेनौ भने तिमीहरूले परमप्रभुको सामु पाप गर्नेछौ र तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ।
वाह, कहीँ गएर लुक्न पाउँदैन हामी। अमेरिका जाऊ, क्यानाडा जाऊ, नेपाल जाऊ, सिङ्गापुर जाऊ, जुनसुकै ठाउँ जाऊ, तपाईँले लुक्न सक्नुहुन्न। अब यो के गरेन भने हाम्रो पापले हामीलाई पक्रिनेछ भनेको त के गरेन भने, त्यसको लागि हामी अर्को बाइबल पद पढ्नुपर्छ। पहिलो यूहन्ना 1 अध्यायको 9 पद पढिदिनुहोस् त। हजुर।
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन।
आमेन। भनेपछि हामीले यदि पश्चाताप गरेनौँ भने चाहिँ हाम्रो पापले हामीलाई छोड्ने छैन। तर यदि हामी पश्चाताप गऱ्यौँ भने चाहिँ यहाँनिर अप्सन छ, के भनेको छ, हाम्रा पाप चाहिँ क्षमा माग्न सक्छौँ, स्वीकार्नु पर्यो, म प्रभु मैले यो गरेको हो भनेर। अनि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले पक्कै पनि हामीलाई आशिष दिनुहुन्छ। विगतमा परमेश्वरले हामीलाई के कुरामा सहायता गर्नुभयो भन्ने कुरा चाहिँ हामीले पहिलो कोरिन्थी 15 अध्यायको 10 पदमा थाहा पाउँछौँ कि हामीले आफ्नो सफलतामा गर्व गर्न सक्नुपर्छ। केही असल काम गरेको भए प्रशंसा पाउन पनि सक्छ, होइन? हिजो केही एक दुई मेरो छोरी 3-4 दिन हुँदाखेरि एकदमै मलाई हातमा राखेर सुताउँथेँ मैले। अहिले मेरो छोरी मलाई हातमा राखेर यस्तो गरेर कान समाएर होइन, मलाई माया गर्दै सुत्छ। भनेपछि त्यो ब्लेसिङलाई चाहिँ हामीले काउन्ट गर्दै जानुपर्छ, लेख्दै जानुपर्छ। वा प्रभुले हामीलाई यसरी आशिष दिएको भने हरेक कुराहरू तपाईँको परिवारमा, तपाईँको आर्थिकमा स्यालेरी बढ्यो भने पनि प्रभुलाई धन्यवाद दिनुहोस् अनि प्रभुको ढुकुटीमा ल्याउनुहोस्। बाइबलमा पुरानो करारमा 10 अंश दिनुपर्छ भन्छ, नयाँ करारमा चाहिँ त्योभन्दा बढी अझ 20 अंश 30 अंश दिनुहोस् भन्छ, बढ्ता गरी दिनुहोस् भन्छ। हाम्रो जीवन चाहिँ परमेश्वरको हातमा छ।
यो कुरा कहिले पनि बिर्सनु हुँदैन। एकचोटि एउटा पद पढौँ है त, यशायाह 45:12 पद पढौँ, त्यसपछि अर्को एउटा पद पढौँ, त्यसपछि हामी प्रार्थना गरौँ।
पृथ्वी मैले नै बनाएको हुँ र त्यसमा मानिसहरूलाई मैले सृष्टि गरेको हुँ। मेरै हातले आकाशलाई सिर्जिएको हो र त्यसका सारा तारामण्डलहरूलाई मैले नै ठिक ठिक गरी मिलाएको।
मिलाएको
आमेन।
छु। अब मलाई तपाईँले 10 मिनट मात्रै समय दिनुहोस्, म सकाउँछु ल, माफ गर्नु। यहाँ एउटा कुरा चाहिँ वर्णन गर्नै पर्ने भयो। पृथ्वी मैले नै बनाएको, त्यसमा मानिसहरूलाई मैले नै सृष्टि गरेको, मेरै हातले आकाशलाई फिजाएको हो र त्यसका सारा तारा मण्डललाई नै मैले ठिक गरेर मिलाएको छु। साइन्सले के भन्छ भने हेर्नुहोस् है मित्रजनहरू, यता एउटा चाखलाग्दो कुरा आयो। साइन्सले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ यसरी प्लेटहरू मिलेको छैन, भूकम्प आउँछ हो, अनि तारा मण्डलहरूमा एकअर्कामा जुड्दैन, झगडा गर्दैन भन्छ। त्यो परमेश्वरले मिलाइराखेको कुरालाई पनि कसैले त्यो भन्न मिल्छ त? हाम्रो त वचनमै छ त, परमेश्वरले मिलाएको सारा आकाशहरूलाई फिजाएको, तारा मण्डलहरूलाई मिलाएको म हुँ भनेर परमेश्वरले भनेकै छ। मलाई अचम्म लाग्छ। सारा ब्रह्माण्डमा भएका ग्रहहरूको विषयमा तपाईँलाई भनौँ है, सारा ब्रह्माण्डमा भएका ग्रह र उपग्रहहरू चाहिँ आफूप्रति तीव्र गतिमा घुमेको हामी देख्छौँ। सबैले सूर्यलाई परिक्रमा गरेको हामी देख्छौँ है। उदाहरणको लागि पृथ्वी चाहिँ आफैमा पनि कति माइल भने म यहाँ अलिकति मैले यहाँ नोट गरेको कुरा छ, तपाईँले पनि राख्नुहोला। थाउजन्ड्स माइल, 1 2 3 होइन, 1000 माइल्स भनेको चाहिँ 1000 माइल्स प्रति घन्टाको गतिमा घुमिरहेको हुन्छ। अनि प्रति घन्टा चाहिँ 67,000 भनेको चाहिँ 6,700 होइन, 67,000, 67,000 माइलको गतिमा चाहिँ सूर्यलाई परिक्रमा गरिरहेको हुँदो रहेछ। यो चाहिँ साइन्सको कुरा है, यो साइन्स पढेको कुरा है। अनि उनीहरूले चाहिँ प्रति घन्टा त्यति घुम्छ भनेपछि सौर्यमण्डलमा चाहिँ सम्पूर्ण तारा, ग्रह र उपग्रह घुमिरहँदाखेरि चाहिँ तिनीहरू कहिले पनि ठोकिँदैन, त्यत्रो घुमिरहेको हुन्छ। यदि ठोक्यो भने संसारमा के हुनसक्छ? दुर्घटना हुनसक्छ। परमेश्वरले नै सारा ब्रह्माण्डको के गर्नुहुन्छ? नियन्त्रण गर्नुहुन्छ। त्यो कारणले गर्दा हामी किन डराउने? प्रस्थान 4 अध्यायको 11 पदमा त्यहाँ लेखेको छ, तपाईँ जस पदमा लेखिराख्नु होला, बाइबल पद हामी पढ्न अलिक ढिलो हुँदो रहेछ। हामीलाई देख्न सक्ने दृष्टि कसले दिनुभयो? सुन्ने श्रवण शक्ति कसले दिनुभयो? बोल्ने शक्ति कसले दिनुभयो? परमेश्वरले दिएको होइन त? परमप्रभुले नै तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो वा देख्न सक्ने वा अन्धो कसले बनायो? के म परमप्रभु होइन र भनेर प्रस्थान 4 अध्यायको 11 पदमा भनेको छ। मान्छेको लाटो बच्चा जन्मदाखेरि, बहिरो बच्चा जन्मदाखेरि कहिले पनि, कहिले पनि नभन्नुहोस्। हाम्रो यो सेवाकाई चाहिँ एउटा तपाईँहरूको निम्ति प्रार्थना विषय पनि होस्, तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला होइन। उनीहरूलाई हप्तामा धेरै चाहिँ होइन है, 5000 जति हामीले दिन सक्यो भने, अस्ति पनि कति भन्दै थियो, मलाई पनि त्यहाँनिर हाम्रो सरकारको तौरबाट आएको थियो, म यता गोदावरी साइडमा थिएँ। उनीहरूलाई चाहिँ 5000 भयो भने रहेछ, उनीहरूलाई भाडा, चर्च आउने भाडा, अनि त्यसपछि खानेकुराहरू पुग्दो रहेछ। एकजना पास्टरले मलाई सुनाउनु भयो, म त्यहाँ गएँ, अनि मसँग चाहिँ पैसा नभएको कारणले मैले खुवाएन। त्यो सबै आँखा नदेख्नेहरू, कोही यता लगनखेलतिर, गोदावरी साइडतिर, कता कता साधुबातिर बिचरा गीत गाउँदै खानुहुन्छ, तर क्रिस्चियनहरू मन रुन्छ क्या मेरो चाहिँ। त्यो हामीले एक रुपियाँ 2 रुपियाँ प्रभुको निम्ति 100-200 दिँदाखेरि त्यो अन्धो मान्छेहरूले, त्यो हिँड्न नसक्ने मान्छेहरूले, त्यो खाना बोल्न नसक्ने मान्छेहरूलाई दिँदाखेरि सायद त्यो प्रभुको महिमा कति हुन्छ मलाई थाहा छैन। हामी दिनमा 4 चोटि खान्छौँ, म दिनमा 4 चोटि होइन 8 चोटिभन्दा बढी खान्छु होला। तर त्यो 4 चोटिमा धेरै होइन, एकचोटिको एक दिन खाएको खाजाको पैसा मात्रै तिनीहरूको लागि छुट्याइदिउँ त होइन। एक दिन त तिनीहरू रमाएर खान्छ नि, शनिबार त मासु खान पायो भनेर। त्यो कारणले गर्दा त्यो लाटो, त्यो लङ्गडो, त्यो बहिरो पनि परमप्रभुले हाम्रो निम्ति एउटा पाठको लागि सिकाएको, यस्तो हुँदो रहेछ लाटो भनेर। लाटो नजन्म्या भए लाटो कस्तो हुन्थ्यो कसलाई के थाहा, थाहा हुने थिएन। त्यस कारणले प्रस्थान 4 अध्यायको 11 पदमा भनेको छ।
इजरायलहरूले चाहिँ 40 वर्षसम्म यात्रा गर्दाखेरि उनीहरूलाई चाहिँ परमेश्वरले डोराउनु भयो, चट्टानबाट पानी निकाल्नु भयो, मन्ना खुवाउनु भयो, किनकि खेती गर्ने कमाउने उनीहरूको समय थिएन। उनीहरूको जुत्ता फाटेन, लुगा फाटेन। 40 वर्षसम्म पनि हिँड्दाखेरि लुगा नफाटेको जुत्ता कस्तो होला? फलामको जुत्ता पनि खिइन्छ होला 40 वर्षमा त। व्यवस्था 8 अध्यायको 4 पदमा हेर्नुहोस् त, त्यहाँ कुनै पनि समस्याहरू आएन। हामी प्रभुको जनहरू, प्रभुमा काम गर्ने मानिसहरूको साँच्चीकै म भन्छु प्रिय मित्रजनहरू, हामी साँच्चीकै हाम्रो जुत्ताहरू, हाम्रो लुगाहरू कहिले पनि फाट्दैन। रियलिस्टिक जीवन हो, मैले अहिलेसम्म दिएको कुरा हो। अब म एउटा कुरा भन्छु, वर्तमान चाहिँ हाम्रो हातमा छ, वर्तमान चाहिँ हाम्रो हातमा छ। भविष्य भजन सङ्ग्रह 115 को 16 पदमा हेर्ने भने हाम्रो निर्णय आफैले हामीले गर्न सक्ने प्रावधान र स्वतन्त्र इच्छा छ। परमेश्वरले मानिसलाई दिनुभएको छ। सर्वोच्च स्वर्ग परमप्रभुको हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। भजन सङ्ग्रह 115 को 16 पदमा तपाईँहरूले देख्नुहुन्छ। अब तपाईँले मैले गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि म सत्र भन्छु, तपाईँले मैले यो कुरा गर्नुपर्छ। 1 नम्बरमा परमेश्वरमा भरोसा राख्नुपर्छ। मैले के भने, 1 नम्बरमा परमेश्वरमा भरोसा राख्नुपर्छ। 2 नम्बरमा सारा मार्गमा चाहिँ परमेश्वरलाई सम्झनुपर्छ। 3 नम्बरमा भन्छु म निर्णय लिँदै तपाईँले लिनुपर्ने निर्णय। 1 नम्बरमा परमप्रभुमा भरोसा राख्नुहोस्। 2 नम्बरमा सारा मार्ग जहाँ जहाँ जे जे गर्नुहुन्छ, विवाह गर्नुहुन्छ, परमेश्वरलाई सम्झनुहोस्, असल श्रीमती पाओस् भनेर, राम्रो ब्युटिफुल हो, सधैँ दिनदिनै ब्युटिफुल जाने, यसरी ब्युटिफुल होइन, त्यसलाई के भन्छ अरे, ब्युटी पार्लर जाने होइन, बरु सिलाएको होइन कपडा लाओस्, र हृदय इमान्दार विश्वास होइन। तपाईँ चाहिँ सेवा गर्ने हालेलुया हालेलुया भन्दै हिँड्ने, श्रीमती चाहिँ पार्लर जाँदै होइन हिँड्ने, अनि ढिलो चर्च आयो भने कराउने, त्यस्तो खालको श्रीमती नपरोस्। बेस्ट प्रभुले जे हुनुहुन्छ बेस्ट प्रभुलाई दिनुहोस्। पर्समा पैसा हुँदाखेरि कहाँ कहाँ 5 रुपियाँ छ भने हेर्ने होइन, असल पैसा प्रभुलाई दिनुहोस्, असल प्रभुलाई चढाउनुहोस्, नयाँ पैसा प्रभुलाई दिनुहोस्। तपाईँले लाजरस थुलुङको वचन सुन्नुभयो भने थाहा पाउनुहुन्छ। बेस्ट दिनुहोस् प्रभुलाई। अनि 3 नम्बरमा चाहिँ आफ्नै नजरमा बुद्धिमान हुनु राम्रो होइन, आफ्नो नजरमा बुद्धिमानी नहुनुहोस्। मानिसले आफूलाई जस्तो सम्झनुपर्छ त्योभन्दा बढी सम्झनु हुँदैन भनेर रोमी पुस्तक 12 अध्यायको 3 पदमा पावलले भन्छ। अनि अर्को चुनौती म तपाईँलाई दिन्छु, के हो भन्दाखेरि चाहिँ अनुग्रह चाहिँ येशूको नदी चाहिँ बगिरहेको होस् तपाईँहरू मेरो जीवनमा, मेरो निम्ति प्रशस्त अनन्त पुग्नेछ भनेर भन्छ होइन। भजन तपाईँले 95 हेर्नुभयो भने अब तपाईँको जीवन चाहिँ के हुनुपर्छ, प्रेमको धारा बग्नुपर्छ। येशूले सित्तैमा दिएको झरीहरू तपाईँले प्राप्त गर्नुपर्छ। हामी यस्तो प्रकारको पानी बन्नुपर्छ प्रिय मित्रजनहरू। त्यो खोलाबाट ल्याउँछ पानी, अनि त्यसपछि त्यो पाइप हुन्छ, पाइपले चाहिँ माथि यसो छर्केर दिन्छ नि, त्यस्तो खालको पानी कसैले पनि पिउँदैन। क्रिस्चियन त हो, म पास्टर हो, म वरिष्ठ हो, मैले डिग्री गरेको छु भनेर होइन। म वास्तवमा हुनु हो भने एउटाको अलरेडी छु होइन, अर्को एउटा कलेजको प्रिन्सिपल मलाई अप्सन आइरहेको छ, दुईवटा स्कुल चलाउने अप्सन आइरहेको छ। एउटा त म 1 वर्ष भइसक्यो जागिर खाएको, त्यहाँ बसेको छु प्रिन्सिपल। त्यो हामी चाहिँ म ठुलो मान्छे हो, म मास्टर डिग्री गरेको छु, म डक्टर पढेको छु, म पास्टर हो भनेर त्यस्तो प्रकारको पानी बन्नु हुँदैन। त्यो पानी चाहिँ माथितिर मान्छेले हेर्छ मात्रै, त्यो पानी कसैले पनि पिउँदैन। हामी चाहिँ यस्तो प्रकारको पानी पिउनुपर्छ, बगिरहने खोला जस्तो पानी, जसले आएर पिउँछ, मान्छेले नुहाउँछ, मान्छेले पिउँछ, त्यो पानी हामी बन्न सक्नुपर्छ। विगत त बितिसक्यो अनि वर्तमान चाहिँ हाम्रो हातमा छ, तर भविष्य चाहिँ परमेश्वरको हातमा छ। तरै पनि हाम्रो वर्तमानले चाहिँ भविष्य निर्धारण गर्दछ। बितेका समय बितिसक्यो अनि हामीले त्यसमा केही पनि थप्न सक्दैनौँ। अब गल्ती छ भने पनि हामी पछुतो मात्रै गर्न सक्छौँ। तर यदि राम्रा कामहरू भएकाहरू भए परमेश्वरलाई धन्यवाद दिन सकिन्छ। तर वर्तमान चाहिँ हाम्रो हातमा छ। हामीले वर्तमानमा जे पनि गर्छौँ त्यो परमेश्वरले दिनुभएको, परमेश्वरले हाम्रो हातमा दिनुभएको छ। अनि भविष्य चाहिँ उहाँको हातमा छ। तर पनि हाम्रो वर्तमान क्रियाकलापले चाहिँ हाम्रो भविष्य निर्धारण गर्ने भएको कारणले गर्दाखेरि यो वर्तमान चाहिँ ठुलो भूमिका निस्किन्छ, ठुलो भूमिका छ। त्यो कारणले कोमल मनका हौँ, पुरा कृपा झरनासहित बर्सिएको जीवनशैली होस्। पूर्ण हृदय हाम्रो जीवनमा एक प्रकारको प्रेम र सद्भाव बढ्दै जाओस्। हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह। धन्यवाद छ हाम्रो गुरुबालाई। बाँकी समय हाम्रो गुरुबालाई दिन्छ।
आमेन, आमेन। परमप्रभु परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र आज हामीले एकदम असल वचन आज हामीले सुन्न पाएका छौँ र आदरणीय हाम्रो पास्टर म्याथ्यू, म उहाँलाई ठुलो ताली साथ म उहाँलाई धन्यवाद दिँदछु। किनभने हामीले एकदम असल वचन आज हामीले सुन्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद पाएको होस् र।